गुड इभिनिङ अनि नमस्कार, स्वागत छ यहाँहरूलाई। पक्कै पनि हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा मगमग नुडल्स प्रेजेन्ट रमाइलो म्युजिक इभ र मगमग म्युजिक इभ भन्नुपर्ने हुन्छ। सो पक्कै पनि हाम्रो टाइटल स्पोन्सर रहेको छ मगमग चाउचाउ र हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा रमाइलो म्युजिक इभ र म छु तपाईँको साथमा तपाईँको रेगुलर होस्ट सिल्सा। र पक्कै पनि मैले भनिरहनु पर्दैन, आज पनि मलाई हुन्छ नि कहिलेकाहीँ देख्नुहुन्छ एकदम सिङ्गल फ्रेममा। सो आज पनि मलाई एकदम सिङ्गल फ्रेममा देख्दै हुनुहुन्छ भने I think तपाईँले गेस गरिसक्नुभयो होला। आज मसँग हुनुहुन्छ एकदम स्पेसल गेस्ट र गेस्टको बारेमा चाहिँ नाम चाहिँ म भन्दिनँ होइन, तपाईँलाई अलिकति कन्फ्युजनमा छोडिदिन्छु। मेबी हाम्रो फर्स्ट ओपनिङ सङ पछि चाहिँ तपाईँले पत्ता लगाउनु नै हुनेछ। र उहाँको बारेमा भन्नुपर्दा he is a singer, एकदम भर्सटाइल सिङ्गर हुनुहुन्छ र उहाँलाई मन पराउने, उहाँलाई माया गर्ने, उहाँको फ्यान फलोइङ धेरैभन्दा धेरै छ र उहाँ चाहिँ हुन्छ नि एकदम मिडियामा कमै आउनुहुन्छ। So I guess we are privileged, हाम्रो साथमा चाहिँ आज उहाँ हुनुहुन्छ र उहाँ को हुनुहुन्छ चाहिँ म आफ्टर हाम्रो फर्स्ट ओपनिङ सङ पछि यहाँलाई डिस्क्लोज गर्ने नै छु। बट अहिले भने चाहिँ उहाँबाटै उहाँकै स्वर रहेको, उहाँले गाउनुभएको यो ब्युटिफुल ट्र्याक तपाईँको लागि भर्खरै मात्र रिलिजमा आएको गीत तस्बिर। अहिले भने यो गीत इन्जोय गर्नुहोला एन्ड I hope तपाईँले यो गीत पछि चाहिँ तपाईँले हाम्रो गेस्ट को हुनुहुन्छ भनेर चाहिँ तपाईँले फाइन्ड आउट गर्नु नै हुनेछ। अहिले भने चाहिँ enjoy the song and I'll be right back. Right, welcome back after that first opening song र पक्कै पनि you're watching Magmag Chauchau presents रमाइलो म्युजिक गीत मेरो साथमा र मैले तपाईँलाई भनिसकेँ आज हामीसँग गेस्ट हुनुहुन्छ र पक्कै पनि हजुरले थाहा पाइसक्नुभयो को गेस्ट हुनुहुन्छ भनेर र we feel really privileged and म चाहिँ एकदम ब्लेस्ड फिल गर्दैछु किनभने उहाँ कमै मिडियामा निस्किनुहुन्छ र आज चाहिँ हाम्रो सेटमा आइसक्नु भएको छ र पक्कै पनि यहाँले गेस गरिसक्नुभयो एन्ड यस you're right, हामीसँग हुनुहुन्छ the versatile singer Sonu पौडेलजी हुनुहुन्छ र भर्खरै मात्रै हामीले तपाईँ माझ राख्यौँ तस्बिर उहाँले र निशा कडेलजीको स्वरमा रहेको गीत, जुन गीतमा अफकोर्स सङ्गीत भर्नुभएको छ टिका दाहालजीले भने लिरिसिस्ट हुनुहुन्छ विष्णु बाबु देवकोटाजी र यो गीतको भिडियोमा तपाईँले फिचरिङ देख्न सक्नुहुन्छ हाम्रो आकाश श्रेष्ठ र पूजा शर्मालाई पनि। यो गीतको भिडियोलाई अफकोर्स डिरेक्ट गर्नुभएको छ निकेश खड्काजीले। एन्ड वेल, अब चाहिँ म धेरै बकबक गरिसकेँ अब भने चाहिँ म विदाउट एनी डिले हाम्रो गेस्टलाई welcome गर्न चाहन्छु। Welcome to रमाइलो music.
Thank you Silsa, thank you. नमस्कार सबैलाई।
सो
रमाइलो टिभीमा, सरी मैले कुरा काटेँ। रमाइलो टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार मेरो, अनि यहाँ सिल्सालाई मलाई इन्भाइट गर्नुभएको भएर I like to really thank you.
हजुरलाई चाहिँ thank you भन्नुपर्छ किनभने धेरै तपाईँले एकदम मिडियामा कम देखिन्छ।
यो कुरा भर्खर अघिदेखि दुईचोटि भनिसक्यो क्या तर खास होइन त्यस्तो, आउन नखोज्ने चाहिँ होइन, आउने वातावरण राम्रो मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, कि एउटा रिजन हुनुपर्छ अनि प्लस अब गइराख्ने काम खास होइन, एउटा आर्टिस्टको काम गर्ने काम हो।
योसँग तिनचोटि।
प्रायः जस्तो आफ्नो आफ्नो सृजनामा अलिकति क्रियाशील हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही नै हो मेरो जोन, त्यही नै काम गरिरहेको हुन्छु प्रायः जस्तो, त्यति हो खालि।
सो वेल, त्यो कुरामै अर्को क्वेसन सोध्न चाहन्छु किनभने अहिलेको जेनेरेसन चाहिँ it's all about media, YouTube, Instagram, social media होइन। सकेसम्म चाहिँ सबैजना निस्किन खोज्नुहुन्छ बाहिर, किन एउटा गीत गायो यसो युट्युब खोल्नुपर्छ हरेर उहाँको भिडियो मतलब इन्टरभ्यूहरू आइरहेको हुन्छ, बट तपाईँको चाहिँ एकदम कम आइरहेको हुन्छ।
त्यसको मतलब यो होइन कि म यो जेनेरेसनको होइन भन्नु खोजेको होइन, मैले त्यो बुझ्न खोजेको पनि होइन, तर त्यसलाई मैले रङ पनि मान्दिनँ। त्यो एक हिसाबले ठिक हो, अहिले जेनेरेसनले पाएको फेसिलिटी हो र पाएको एउटा प्लेटफर्म हो, सबैले युज गर्नुपर्छ त्यो प्लेटफर्म। तर त्यहाँभित्र पनि केही कुराहरू कसरी गर्ने र कसरी गर्दा राम्रो हुन्छ, क्वालिटी कन्ट्रोल एउटा हुनुपर्छ भने आफैमा अवेरनेस चाहिँ हुनुपर्छ सबैमा, त्यो भइदिए राम्रो हुन्थ्यो भन्ने बुझाइ मेरो।
सो एकदम बिजी पनि हुनुहुन्छ जस्तो लाग्छ जहाँसम्म लाग्छ, किनभने ब्याक टु ब्याक तिनवटा गीत निकाल्नु भएको छ हजुरले होइन, थाकिसके अनि तस्बिर, त्यसपछि हाम्रो बिर्सिन समथिङ के
अलिअलि बिजी छु। छ के के मलाई पनि याद छैन, छ एक दुईवटा छ।
ओके, यहाँ छ नहसाउन सके।
या हजुर।
ओके, सो यति धेरै गीत गाइरहनु भएको छ, आफूलाई कुन कुन गाएको छ पनि थाहा छैन हजुरलाई।
हो, ओके। ए होइन, हो, सङ्ग्सहरू धेरै मेरो खास गरिकन आजभन्दा एक दुई वर्ष अगाडिदेखिको सङ्ग्सहरू पेन्डिङ थियो होइन, प्रायः जस्तो सङ्ग्सहरू पेन्डिङ थियो।
पेन्टिङ थियो हजुर।
अनि अहिले चाहिँ म अलिकति एक्टिभली लागिरहेको छु मेरो सङ्ग्सहरूलाई रिलिज गर्ने अनि राम्रोसँग मिक्स गर्ने अनि कसरी बजारमा लिएर आउन सक्छु भन्ने कुराहरूको प्लानिङमा बिजी नै छु त्यस्तो हिसाबले।
सो अहिले चाहिँ आयो युट्युब खोलेँ ठ्याक्कै एउटा न एउटा भिडियो आउट हुन्छ, यस्तो हेरेको सिङ्गर हुन्छ Sanu Paudel. Like past 2 weeks चाहिँ मैले ठ्याक्कै युट्युब खोलेको थिएँ, तपाईँको तिनवटा गीत देखेँ।
हजुर हजुर हजुर।
भर्खरै पनि हामीले फर्स्ट ओपनिङ सङ तस्बिर सुरु गऱ्यो।
तस्बिर एकदमै राम्रो सङ छ तस्बिर।
हजुर
यसको मलाई खास गरिकन यसको सङ्गीत पक्ष टिका दाहालज्यू जो अहिले बाहिर हुनुहुन्छ, विदेशमा बसेर पनि एउटा नेपाली सङ्गीतको लागि यत्तिको गर्न सक्नु एउटा कन्ट्रिब्युसन नै मान्छु म उहाँको यो यो कुरालाई I really appreciate.
हजुर, बाहिर हुनुहुन्छ हजुर। हजुर
अनि शब्द पनि निकै राम्रो आएको छ विष्णु बाबु देवकोटाज्यूको।
हजुर
म चाहिँ खास गरी सम्झिनु पर्दा चाहिँ मैले राहुलजीलाई पनि सम्झिन्छु, राहुल प्रधान एरेन्ज धेरै राम्रो गर्नुभएको छ।
हजुर हजुर।
छुटाइरहेको हुन्छौँ क्या हामी एरेन्जर्सहरूको नाम।
यस, हामीले फेरि त्यो जो जो अगाडि देखिनुहुन्छ उहाँलाई मात्रै पिकअप गर्छौँ, तर बिहाइन्ड the अब क्यामेरा, बिहाइन्ड the जसले काम गर्नुहुन्छ।
हजुर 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 हजुर, एक्ज्याक्टली, हजुर, राहुलजीले राम्रो काम गर्नुभएको छ। अब एउटा एकदमै यसलाई म एकदम सिम्पल येट ब्युटिफुल कम्पोजिसन मान्छु।
हजुर। सो हामीले first opening song, as a first opening song त राखिसक्यौँ, सुनि पनि सक्यौँ, तर लाइभ तपाईँको स्वरमा, आवाजमा सुनिदिउँ न छोटो।
यसको यो गीत चाहिँ डुएट सङ हो अनि केटीको फिमेल लाइन हजुरले गाइदिनुहुन्छ भने चाहिँ म गाइदिन्छु।
हजुर। नो।
त्यस मेरो लाइन मात्रै गाउँ त official, that won't that be unfair.
यस, हजुर।
म ट्राई चाहिँ गर्छु निशाले गाएको लाइन पनि गाउन।
ओके, हजुर
कस्तो छ भन्दाखेरि यस्तो सिम्पल छ यो मेलोडी, एकदमै सिम्पल मेलोडी हो।
हजुर।
तस्बिरमै हो कि मैले चित्त बुझाउने, होइन होइन मनमै सजाउने, हतारो छैन तिमीलाई घर जम बसाउने, पर्ख छिटै बाजा बजाउने।
मैले चित्त।
A very simple, cheesy yet beautiful भन्छु मलाई यो कम्पोजिसनलाई चाहिँ।
यस, सो एकदम त्यो वर्डिङहरू चाहिँ एकदम क्लिसे नै हुन्छ नि हरेक गीतको, लाइक त्यो repeated.
होइन, that's a very good point you picked. I am really happy the way you use the word cliched. होइन, क्लिसेड हुन पनि जरुरी छ, हुनै हुँदैन पनि भन्दिनँ म, तर एक्सट्रिम चाहिँ हुन हुँदैन। You should know कसरी गर्दा चाहिँ क्लिसेड पनि ब्युटिफुल हुनसक्छ।
यस,
It self राम्रो वर्ड चाहिँ होइन क्लिसे, होइन, तर पनि हामी त्यसलाई युटिलाइज कसरी गर्ने भन्ने कुरा, एस्थेटिकली म्युजिकली एपिलिङ गर्ने कि त्यसलाई ब्युटी अझै कसरी क्रिएट गर्ने त्यसमा भन्ने कुराहरूमा चाहिँ ध्यान पुऱ्याउनुपर्छ।
हजुर हजुर। सो हजुरले गीत गाउँदा गाउँदा मेरो माइन्डमा चाहिँ एउटा कुरा स्ट्राइक भइहाल्यो, लाइक किन why always rhyming क्या, एन्डिङमा चाहिँ राइमिङ नमिलिकन गीतै बन्दैन हो? लाइक हजुरले पनि लेख्नुहुन्छ, किनभने अब छिट्टो पछि त्यहाँ मिठो आइरहेको हुन्छ बुझाउने, लाइक त्यो राइमिङ चाहिँ किन हुन्छ जस्तो?
होइन होइन होइन, म मान्दिनँ यो कुरा। यस्तो हुन्छ, यो एउटा ओल्ड स्कुल प्याटर्न मानिन्छ यसलाई, होइन।
हजुर
अहिले न्यू स्कुलमा मर्ज भइरहेछ धेरै कुराहरू, होइन, न्यू स्कुलमा मर्ज भइरहेछ।
हजुर हजुर
Everything is evolving. किन त्यो टाइमको प्याटर्न हो त्यो, त्यसलाई त्यही त्यसको ब्युटी त्यही छ कि।
हजुर
So let's respect that and let's appreciate it. म त्यसलाई रङ पनि मान्दिनँ अनि अहिलेको कुरालाई पनि रङ मान्न मिल्दैन। सङ राइटिङको धेरै फर्म्सहरू हुन्छ, होइन।
हजुर
अब सबै कुराहरू मिल्नै, मेरै पहिलो गीत पहिलो पिरती भन्ने गीतको राइम्सहरू मिलिरहेको छैन कि राम्रोसँग हेर्ने हो भने।
हजुर
पहिलो पिरती लागेको जीवनमा तिमीसँग साँचो माया चाहेको यो मनले तिमीबाट, तर मान्छेले मन पराउनु भयो त सबैले, होइन।
हजुर हजुर
So it's not necessary, how you present has to be good.
हजुर। So cliché होस् या रिपिटेड होस् या राइमिङ मिलोस्, it's all about how you present, आउटपुट चाहिँ राम्रो निस्किनु भयो।
Presentation राम्रो हुनुपर्छ। एक्ज्याक्टली, आफूले दिने इनपुट राम्रो हुनुपर्छ, आउटपुट आफै राम्रो हुन्छ भन्छु म चाहिँ।
हजुर हजुर। सो अनेस्ट, आफ्नो वर्कसँग अनेस्ट हुनु पऱ्यो।
Honesty, exactly, very important.
So अब फर्स्ट गीत भनिहाल्नु भयो होइन, अब किनभने सबै मान्छे फर्स्ट सबैको लाइफमा एउटा न एउटा फेज हुन्छ, पास्ट फेज, कसरी सुरु गर्यो, कसरी स्ट्रगल गर्यो। एन्ड we know, मैले सुनेको पनि थियो हजुरले धेरै स्ट्रगल गर्नुभयो भनेर। जहाँसम्म लाग्छ हजुरको म्युजिक फ्यामिलीबाट हुनुहुन्न हजुर?
मेरो ब्याकग्राउन्ड म्युजिक कोही पनि हुनुहुन्न म्युजिकमा चाहिँ।
ओ हजुर। सो कसरी ओके म चाहिँ अब गीत गाउनुतर्फ लाग्छु या म चाहिँ I'm more into music भन्ने चाहिँ तपाईँको त्यो पास्ट लाइफ चाहिँ फर्स्ट चाहिँ सुनाउन कसरी म्युजिकमा इन्ट्रेस्टेड हुनुभयो हजुर?
म्युजिक वाज अल ओभर मेरो फ्यामिलीमा कोही इन्भल्भ भन्नाले डिरेक्ट इन्भल्भमेन्ट थिएन म्युजिकमा कसैको, तर इन्डिरेक्ट इन्भल्भमेन्ट सबैको थियो कि।
हजुर हजुर
आमा पनि गीत सुन्ने, बुवा पनि गीत सुन्ने, घरमा माहौलै गीत सुन्ने, गीत सङ्गीतको माहौल।
हजुर
प्लस जहाँ हुर्केँ नि म, शिलङ, इन्डिया, त्यो ठाउँ, you know it's Shillong is a hub of rock music and good music of course.
हजुर yeah
So मेरो त्यो इन्फ्लुएन्सेसहरू नै हो जस्तो लाग्छ मलाई। अनि त्यसपछि घरमा रेडियो नेपाल प्रायः जस्तो, अनि त्यसले इन्फ्लुएन्स गर्यो नेपाली म्युजिक प्रतिको एउटा आकर्षण सानैदेखि थियो।
हजुर।
त्यसरी नै बिस्तारै ड्राइभ हुँदै आएँ म, यहाँसम्म आइपुगेँ। तर मैले अघि हजुरले युज गर्नुभएको वर्ड स्ट्रगल, मैले स्ट्रगल चाहिँ कहिले गरिनै भन्छु म।
स्ट्रगल।
किन भन्दा मैले फिल गरिनँ, सायद म इन्जोय नै गरेँ म्युजिकलाई एभ्री टाइम, एभ्री फेजमा।
ओके, सो जुन करियर आफूले चुज गरिरहेको छ, लाइक जुन ठाउँसम्म मैले पुग्छु भन्ने भिजन देखिरहनु भएको थियो, त्यहाँसम्म पुग्दा जति पनि कुरा गर्नुभयो त्यो चाहिँ तपाईँले एज अ फन रमाइरहेको छु, केही सिकिरहेको छु भनेर बुझ्नुभयो, not as a struggle.
एक्ज्याक्टली, एउटा एक्सपिरियन्स थियो मेरो लागि, every phase was exactly true.
Okay, so त्यो एउटा टिनेजमा एउटा पोइन्ट आउँछ होइन, कसैको सपना एकदम ठुल्ठुलो हुन्छ, एकदम दूर दूरसम्मको भिजन देख्नुहुन्छ होइन सबैले, बट तपाईँ चाहिँ एकदम फिक्स हुनुहुन्थ्यो, I have to be singer भनेर, म सिङ्गिङमा लाग्छु भन्ने थियो कि के थियो हजुरको त्यो टिनेजको बेलाको पोइन्ट?
थिएन थिएन, लाइक अल होइन, त्यो पिरियड नै त्यस्तै हुन्छ। You're in डिलाइमा हुन्छ नि, म यो पनि गर्न सक्छु, त्यो पनि गर्न सक्छु, अब अथवा एउटा टाइम एउटा फेजमा चाहिँ यो गरौँला भन्ने हुन्थ्यो, सडनली ट्विस्ट हुन्थ्यो अनि स्विच हुन्थ्यो।
हजुर, के चेन्ज भइरहेको थियो? हजुर
अनि तर music was always there and I फाइनली डिस्कभर्ड के एउटा पोइन्टमा गएर चाहिँ मैले डिस्कभर चाहिँ गरेँ that I think I should do this भनेर चाहिँ।
यो सो म्युजिक चाहिँ हुन्छ नि सिक्नु भयो कि त्यो जन्मिँदै रगतमा लिएर आउनु भएको थियो कि सिक्यो, you learn?
हो, त्यस्तो साह्रै त होइन, सिक्न त पऱ्यो मैले।
हजुर
सिकेँ, केही आफै सिकेँ, केही गुरुहरूसँग सिकेँ, मेरो टिचर्सहरू सम्पूर्ण उहाँहरूले दिनुभएको कुराहरूलाई मैले सिरियसली ग्रहण गरेँ। अनि आफ्नो सेल्फ त्यो इन्टर्नलाइजेसन भन्छ नि म्युजिकमा, त्यो चाहिँ धेरै नै छ भन्छु।
हजुर
मेरो स्कुल अफ थटले मलाई यहाँसम्म ल्याएको मान्छु म चाहिँ।
हजुर। सो स्कुलिङ पनि जरुरी चाहिँ छ, किनभने कतिले चाहिँ एउटा गीत गाउनुहुन्छ, अरूले ओहो कस्तो राम्रो भन्नुहुन्छ, अर्कोले गाइदिनुहुन्छ ओहो you have good voice, you should try it भन्नुहुन्छ, अनि त्यसपछि एकैचोटि एल्बम निकालिदिनुहुन्छ।
एक्ज्याक्टली छ।
सो स्कुलिङ हरेक प्रोसेसमा स्कुलिङ चाहिँ जरुरी छ। सो चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
एउटा एक्ज्याक्टली स्कुलिङ भन्नाले आफ्नो के कुरामा इन्ट्रेस्ट छ अथवा त्यो कुरालाई प्रोफेसन बनाउने हो भने त त्यसको एथिक्स, त्यसको रुडिमेन्ट्रिजहरू त थाहा हुन त परिहाल्यो नि होइन सबैलाई। सो त्यही हो, I believe it's very important. तर त्यो बिलिफमा पनि एउटा डिबेटेबल बिलिफ हो मेरो यो, किन भन्दा मैले धेरै म्युजिसियन्सहरू देखाएको छु जसले केही सिक्नु नै भएको छैन, तर they are really good, they really really good.
हजुर,
So this is debatable, गर्नै पर्छ भन्ने पनि छैन। कसैले इन्स्टिङ्क्टै कसैको एकदमै इनबर्न हुन्छ, कोही एकदमै गिफ्टेडै हुन्छ होइन।
गिफ्टेड।
So some people are so prodigal भन्छ नि, अब त्यो कुराहरूलाई चाहिँ सिक्नै पर्छ भन्न जरुरी पनि हुँदैन।
हजुर,
But then there are cases where one has to feel, त्यो आफैमा कन्सियसनेस हुनुपर्छ, आफूमा अवेरनेस हुनु पऱ्यो, मैले सिक्दा राम्रो हुन्छ मलाई भन्ने।
आउँछ।
किन भन्दा एकजनाले भनेकोलाई हामीले अलवेज ओभरलुक गर्न सक्छौँ भने 10जनाले नै त्यही कुरा घरिघरि भन्दा त we have to feel that गर्नुपर्छ मैले।
हजुर, तर आफूलाई आएको कुरालाई चाहिँ नरिस गर्दा चाहिँ झन् बेटर चाहिँ हुन्छ।
एक्ज्याक्टली, नरिस गरेको राम्रो हो। ट्रु ट्रु।
ओके, सो आउनुभयो होइन, रेडियो नेपालबाट गीत सुन्नुभयो, नेपाल म्युजिकमा तानिनु भयो होइन। सो फर्स्ट गीत जब तपाईँको आउट भयो, फर्स्ट गाना, how was reaction, फ्यामिलीको रेस्पोन्स कस्तो थियो, हजुरको साथीभाइहरूको रेस्पोन्स कस्तो थियो, कस्तो थियो त्यो फर्स्ट फिलिङ, ओके मेरो गीत निस्क्यो है भन्दा?
मेरो फर्स्ट सङ मैले रेकर्ड गर्दा मैले इन्डियामै रेकर्ड गरेको, मेरो एल्बम नै, फर्स्ट एल्बम चाहिँ नेपाली एल्बम नै गरेको हो।
लाइक नेपाली? हजुर
अनि त्यो बेलामा एभ्री टाइम म रेकर्ड गरेर घर कपी लिएर आउँथेँ, रफ कपी, रफ ड्राफ्ट जस्तो लिएर आएर क्यासेटमा सुनाउँदाखेरि त्यो मोमेन्ट चाहिँ याद आयो क्या मलाई अहिले।
हजुर
बुवाले फर्स्ट टाइम सुन्दाखेरि जहिले पनि ब्यान्डमा रेकर्ड गर्दाखेरि यो मिलेन, यहाँ साउन्ड मिलेन, त्यहाँ मिलेन, एकदम भोइस मिलेन, यो ब्यालेन्सै मिलेको छैन तिमीहरूको साउन्ड भन्नुहुन्थ्यो बुवाले।
हजुर
त्यो बेलामा चाहिँ मैले रफ ड्राफ्ट नै लिएर आएर सुनाउँदाखेरि यो चाहिँ मिल्यो भनेर भन्नुभएको थियो बुवाले।
हजुर।
सो एउटा एन्थुजियाजम घरमा एभ्री टाइम मैले गरिरहेको मेरो म्युजिकल मेनिफेस्टेसन्सहरूको एन्करेजमेन्ट चाहिँ मेरो घरैबाट चाहिँ एकदमै धेरै भएको।
सो प्रायः फ्यामिली अब सपोर्ट त गर्नुहुन्छ भनिहाल्नु भएन, तर तपाईँ इन्डियामा हुन्थ्यो, त्यही माथि एकदम धेरै फोक म्युजिकहरू एकदम हुन्छ नि मानिने ठाउँमा बसिरहनु भएको थियो।
हजुर हजुर हजुर।
सो त्यहाँ चाहिँ भन्नु भएन किन जान्छस् नेपाल, किन नेपाल गीत गाउँछस्, you should try, यहीँको केही गर, यहाँ राम्रो छ, यहाँ धेरै अपर्च्युनिटी छ, त्यस्तो कुरा चाहिँ आयो कि आएन स्कोप?
स्कोप अफ कोर्स यो राइट होइन। त्यो कुरा कस्तो भयो भन्दा त्यो कुरा चाहिँ नकार्नै नमिल्ने कुरा हो, अनडिनाएबल फ्याक्ट that इन्डियामा म्युजिक प्लेटफर्म्स पनि छ, स्ट्रगल पनि धेरै नै गर्नुपर्छ।
हजुर, धेरै प्लेटफर्म्सहरू। हजुर, गर्नुपर्छ।
Whether you want to enjoy but struggle is always there होइन। अनि you have to stand out really इन्डियामा चाहिँ होइन।
हजुर
त्यो कुराहरू the fact was always known, त्यो कुराहरू थाहा थियो मलाई। अनि प्रयास नगरेको पनि होइन, मैले गरेँ एक टाइममा, बट then त्यो पनि मेरो लाइफको एउटा एक्सपिरियन्स थियो।
हजुर, एक्सपिरियन्स लर्न।
फाइनली मैले चाहिँ नेपाल नै आउनुपर्छ भन्ने डिसाइड नै गरेको हुँ आफैले चाहिँ पछि।
हजुर, सो भनेपछि त्यो टाइम पछि चाहिँ तपाईँ नेपालमै हुनुहुन्छ,
म 1997 पछि यहीँ छु।
ड्याडी मम्मी उतै फ्यामिली?
होइन, बुवामा पनि हुनुहुन्छ अहिले।
ओके, सो भनेपछि सबै माया प्रीति विवाह सबै नेपालमै छ।
यो अल are here. हजुर, सबै नेपालमै छ, सबै नेपालमा छ।
सबैले त्यो लाइफमा सबैले केही कुरा त गर्न खोज्नुहुन्छ अफकोर्स होइन, सबैको प्यासन आफूले फलो गर्न खोज्नुहुन्छ, बट सबैजना सक्सेस हुनुहुन्छ भन्ने छैन।
अफकोर्स हो,
र I believe लाइफमा एउटा न एउटा टर्निङ पोइन्ट आउनै पर्छ। जहाँसम्म लाग्छ तपाईँको टर्निङ पोइन्ट थियो मन्जरीको दैव, त्यसपछि चाहिँ मोर अफ पिपुलले चाहिँ तपाईँलाई चिन्न थाल्नुभयो, तपाईँको गानालाई मन पराउनु भयो, रिकगनाइजेसन चाहिँ बढी पाउनुभयो जस्तो लाग्छ।
पर्छ। मैले यो कुरालाई चाहिँ यसरी लिएको छु, maybe you right at one point, तर मैले पर्सनली मेरो करियरलाई अलिकति माथिबाट हेर्दाखेरि, राम्रोसँग हेर्दाखेरि मैले आफै चाहिँ पर्सनली फिल गरेको चाहिँ the first turning point चाहिँ मैले मेरो एज अ सोलो आर्टिस्ट चाहिँ मैले सम्झना आइदिन्छ नै मान्छु।
हजुर हजुर हजुर
किन भन्दाखेरि त्यो सङले त्यो पिरियड, त्यो एराको लिसनर्सलाई एकदमै क्याप्टिभेट गरेको हो, एकदमै गरेको हो।
हजुर,
त्यसपछि I took a break, अब यति लामो ब्रेक लिएँ कि अराउन्ड 6-7 इयर्सको ब्रेक लिएँ मैले।
बिर्सिनु भयो।
या मैले ब्रेक नै लिएँ।
या त्यसपछि चाहिँ ओके Sanu Paudel exist do exist भन्ने चाहिँ मन्जरीको गीत भएको।
यस, त्यसपछि मन्जरी आएको हो।
यस,
सो मेरो लाइफमा त्यस्तो किसिमको फेजेसहरू हुन्छ नि, एक दुईवटा आएकै हो।
टर्निङ पोइन्ट्सहरूलाई मैले सिरियसली नलिएको पनि मान्छु मैले।
सो why 6-7 years चाहिँ किन ब्रेक लिनुभयो? जुन कुरा आफूलाई मनपर्छ त्यो कुराबाट।
Maybe yeah, I think maybe I was very disappointed with the scene in Nepal त्यो बेलामा। अनि कसेट कल्चरमा थियौँ हामी, अनि प्रोडक्सन हाउसेसहरू धेरै थिए, अनि एक्सप्लोइटेसन्स पनि त्यत्तिकै थियो। अनि अब एउटा फर्स्ट एल्बम जस्तो मैले रिलिज, the voice release गरिसकेपछि त्यसको आउटकमबाट मैले प्रयास गर्दा गर्दै पनि मेरो साइडबाट इनपुट एकदमै हुँदा हुँदै पनि त्यसको आउटपुट आएन कि। अनि आउटपुट आएन आएन या आयो या आएन भन्ने कुराको क्ल्यारिटी पनि आएन।
हजुर
अनि त्यसपछि I was disappointed, अनि I thought maybe I should take a break from this industry, तर मेरो लागि चाहिँ म्युजिक गर्छु भनेर मैले सिरियसली म्युजिक गर्न छोडिदिएको हो। तर इन्भल्भमेन्ट मेरो अलमोस्ट एभ्री डे। त्यसपछि पनि म डोरेमी जान्थेँ, गइरहन्थेँ, न्युज सरलाई भेटिरहन्थेँ, गोपाल दाईलाई भेटिरहन्थेँ, कालीप्रसादलाई मैले त्यहीँ भेटेको हो, भानुभक्त साथी भानुजी मलाई त्यहीँ भेटे हो।
हजुर हजुर।
सो त्यो एक किसिमको भानुभक्त ढकाल, ओके, भानुभक्त ढकाल मेरो प्रिय मित्र हुन् उहाँ पनि, अनि उहाँसँगको भेटघाट पनि त्यहीँ भएको हो मेरो।
I was like भानुभक्त कवि। हजुर हजुर।
अनि त्यसपछि एउटा भनौँ न एउटा त्यहीँ प्रायः जस्तो इन्भल्भ भइरहन्थेँ, अनि एक दुईवटा प्रोजेक्टहरू गरिरहन्थेँ। सिग्निफिकेन्टली मन्जरी चाहिँ आएको हो।
सो मैले त्यही सोध्न लागेको थिएँ होइन, मैले हरेक क्वेसन सोध्नुभन्दा अगाडि तपाईँको एन्सर आइसकेको छैन। सो I was like अब के सोध्नु, what makes.
I think I am talking too much.
No, it's good actually, I like it.
Thank you.
So 6-7 years gap पछि पनि what makes you come to music industry again, what motivates you? तपाईँलाई चाहिँ के कुराहरूले motivate you?
Involvement मात्र हो।
Like so उहाँहरूसँग लाइक म्युजिकै फिल्डको मान्छेहरूसँग चाहिँ।
मैले हजुर, मैले एक लेभलबाट स्ट्रिम चेन्ज गरेँ होइन। म एक्टिभली एल्बम नै निकाल्नुपर्छ, मैले एल्बम नै रिलिज गर्नुपर्छ भनेर लागिनँ कि म त्यसपछि।
हजुर
अनि त्यसपछिको एउटा फेस त देखेँ नि त मैले। अनि त्यसपछि म एउटा सिरियसली म्युजिकमा इन्भल्भ हुन खोजिरहेको थिएँ कि serious music, I'm really talking about serious music which is happening अहिले आएर होइन।
हजुर हजुर
सो मैले भनेँ नि, जसरी मैले अब न्यु दाईलाई त्यहीँ भेटेको हो, अब न्यु दाईसँगको सङ्गतले पनि त म राम्रो बनाएको छु जस्तो लाग्छ मलाई चाहिँ होइन, हो पनि पक्कै।
हजुर हजुर
अनि त्यसपछि कालीप्रसाद अनि भानुभक्त ढकाल जस्ता अब लगायत मेरो सर्कल बन्दै गएपछिको एउटा आउटकम हो कि अहिलेको यो।
हजुर। सो पक्कै पनि तपाईँ यतिकै म्युजिकमा धेरै सिरियस भएर पनि होला तपाईँलाई धेरै सिरियस हुनुहुन्छ जस्तो देखिन्छ होइन, एज आउटर लुक।
छैन हो त्यस्तो I'm very funny.
हजुर, सो बारेमा चाहिँ हामी एकछिनमा कुरा गर्ने नै छौँ।
Sure,
बट यस पिपल, हामीसँग हुनुहुन्छ सनु पौडेलजी, one of the finest singer, र हामी उहाँसँग कुराकानी गर्दैछौँ र गर्ने नै छौँ। बट वेल I guess अहिले भने पालो भएको छ आजको हाम्रो फर्स्ट ओपनिङ सङतर्फ जाने। अनि अहिलेलाई भने फेरि उहाँकै आवाजमा यो मिठो सुरिलो गीत यहाँको लागि। Don't go anywhere, we'll be right back. Alright, फेरि पनि स्वागत छ, हेर्दै हुनुहुन्छ मगमग चौचौ प्रेजेन्ट्स रमाइलो म्युजिक र म छु तपाईँहरूको साथमा र मसँग हुनुहुन्छ तपाईँहरूकै फेभरेट, मेरो फेभरेट, हामीसँग हुनुहुन्छ finest and versatile singer Sonu पौडेलजी हुनुहुन्छ। आउनुहोस्, हामी फेरि उहाँलाई स्वागत गर्नेछौँ। फेरि पनि स्वागत छ।
thank you so much.
So मैले त्यो हरेक एडपछि ब्रेकपछि स्वागत छ स्वागत छ भन्दा do you feel irritated?
I am used to अहिले त
होइन, किनभने मलाई कतिले जिस्काउनुहुन्छ कि जहिले स्वागत छ जहिले स्वागत।
होइन, अलिक युज टु नै भयो हामी यो कुरा, यस्तो यस्तो कुराहरूबाट
ओके, सो भनेपछि इरिटेसन चाहिँ छैन, लाइक एभ्री सबैको will be right back, welcome back, यो चाहिँ लाइक ट्रेन्ड जस्तै नै भइसक्यो सोको।
प्रायः जस्तो यही नै हुन्छ नि त जहाँ पनि। Yeah, so it's okay.
So पक्कै पनि हामी अघि तपाईँको सिरियसनेसको बारेमा कुरा गर्दैछौँ होइन, तपाईँले भन्नुभएको थियो सिरियस हुनुपर्छ र म आफ्नो काममा सिरियस पनि छु भन्नुभएको छ, बट हेर्दा पनि एकदम सिरियस, लाइक इन्ट्रोभर्ट, कोहीसँग नबोल्ने नजिस्किने, like हेर्दा कि।
काममा सिरियस हुनुपर्छ हो। म इन्ट्रोभर्ट चाहिँ होइन बाई the way, हेर्दा ओके चाहिँ ओके।
सो how you, तपाईँ कस्तो हुनुहुन्छ?
म इन्ट्रोभर्ट होइन, एक्स्ट्रोभर्ट पनि होइन, I think I'm an ambivert, बिचकै हो म, दुइटैतिर एडजस्ट गर्न सक्ने मान्छे हो।
हजुर, सो एकदम फन पिपलसँग तपाईँ।
धेरै फनी पनि होइन, धेरै फन लभर पनि होइन, अनि धेरै क्वाइट पनि, क्वाइट बसिरहने पनि होइन।
हजुर, फेरि एकहोरो टाइपको पनि होइन। हजुर
Yes, I love my space a lot. मलाई एक्लै बस्न मन चाहिँ पर्छ, दिनमा एकचोटि कतै एक्लै बस्न चाहिँ एकदम खुसी लाग्छ मलाई।
हजुर
Where if I get a chance to sit somewhere alone, एकदम खुसी हुन्छु म, that's always there. तर होइन, I love friends also, company पनि मनपर्छ मलाई।
हजुर। सो पक्कै पनि अब सिङ्गर हुनुहुन्छ, धेरै हिट गीतहरू दिनुभएको छैन, के हो माया हो, अब तपाईँको सम्झना आइरहेको छ भन्नुभएको थियो, आइदिन्छ, सम्बोधन,
सम्झना आइदिन्छ, सम्बन्ध, it's okay, I don't mind,
सरी सम्बन्ध, सम्बन्ध के हो माया हो, नोभेम्बर रेनको केही मिठो बात गर टाइपको गीतहरू, केही त बात छ।
होइन,
या I know, उहाँ पनि एकदम कन्फ्युजन हुनुहुन्छ, म पनि एकदम कन्फ्युज हुन्छु।
something like that. Yeah, केही छैन, it's okay.
So यति धेरै गीत गाउनु भएको छैन, यति धेरै गीत चर्चामा छन्। सो मैले अघि पनि सोधेको थिएँ तपाईँलाई ब्रेकको दौरान, तपाईँ आफू चाहिँ कुन गीतसँग बढी नजिक हुनुहुन्छ र किन?
ए, म मेरो फर्स्ट एल्बम एकदमै एकदमै मेहनत गरेर गरेको एल्बम थियो होइन।
हजुर
अनि त्यो एल्बमका प्रायः जस्तो सबै गीतहरू मन चाहिँ पर्छ मलाई। अझैसम्म पनि एकदमै क्लोज भएको सङ चाहिँ मेरो सम्झना आइदिन्छ र सम्बन्ध, यो दुईवटा सङसँग चाहिँ I'm always very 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 close. किन भन्दा यो गीतसँग धेरै कुराहरू जोडिएको छ जस्तो लाग्छ मलाई। मेरो साथी प्रवीण तमाङ, उसको सम्झना आइदिन्छ, उसैको कम्पोजिसन, उसैको सङ्गीत संयोजन र शब्द पनि उसैको हो। अनि त्यो टाइममा हामी केयुमा पढिरहेको थियौँ। अनि केयुमा पढिरहेको बेलामा लाइक कुल बडिज हुन्छ नि, सँगै ह्याङ आउट गर्ने, अनि suddenly comes up with this idea of the song, suddenly all of a sudden. अनि उसले आएर मलाई "I have this song for you, wanna hear? एउटा सङ छ, घर जाने आज" भनेर घर लगेर सुनाउँदा I was so overwhelmed होइन।
हजुर
अनि त्यसपछिको सेसन्सहरू भयो, रेकर्ड गरेर आएको साँझ घर सुनाइसकेपछि घरको सबै फ्यामिली मेम्बर्सहरूले प्रवीणको यसको चाहिँ भिडियो बनाउनुपर्छ भनेर विदिन नो टाइम भिडियो पनि बन्यो।
हजुर
So things were happening on that time. अनि सो प्लस मलाई यो गीतको सङ्गीत मनपर्छ, शब्द उत्तिकै राम्रो लाग्छ।
हजुर।
अनि मैले आफै जस्टिस गर्न सकिनँ त्यो टाइममा, फिल चाहिँ गर्छु त्यो सङ भए पनि धेरैले मन पराइदिनु चाहिँ भएको हो।
सो अहिले लाग्छ कि लाग्दैन त्यो गीत मैले यदि यो टाइममा गाएको भए भन्ने खालको त्यो टर्चर चाहिँ आउँछ कि आउँदैन?
जसलाई पनि हुन्छ नि त्यो कुरा त, जसलाई पनि हुन्छ त्यो कुरा।
सो गाइदिनु नि त अहिले हाम्रो माझ।
ए वा, okay, good idea. That was a good way to ask, make me sing that song. सम्झना आइदिन्छ, आँखा रसाइदिन्छ, बिर्सन सक्दिन म, तस्बिर सामु आउँछ, भावनाहरूलाई कसरी म रोकौँ, कहाँ मैले पोखौँ, बिरानो लागिरहन्छ। Thank you.
Okay, so हजुरलाई चाहिँ thank you. एकछिन भए पनि हामी एकदम मग्ध something मन्दमुग्ध मन्त्रमुग्ध भयो होइन।
Thank you again. मन्त्रमुग्ध, मन्त्रमुग्ध, समथिङ यस्तै।
सो I guess हाम्रो अडियन्स पनि हुनुभयो होला। सो पर्टिकुलरली यो क्वेसन चाहिँ प्रायः सिङ्गर्स होस् या आर्टिस्ट होस् सबैलाई सुनिन्छ होइन, सोधिन्छ होइन। अब आर्टिस्ट भयो भने कुन जनराको मुभी गर्नु मनपर्छ, कस्तो जनरा हजुरलाई मनपर्छ, अब सिङ्गर भयो भने कुन जनराको मनपर्छ।
True.
सो प्रायःको एन्सर चाहिँ अब सबै मनपर्छ, मतलब सबै ट्राई गर्नुपर्छ भन्ने पनि हुन्छ होइन। बेसिकली हजुरलाई चाहिँ कस्तो जनराको गीतहरू चाहिँ मनपर्छ?
म चाहिँ personally I mean more into ballads जस्तो लाग्छ मलाई। वेस्टर्न गायकी चाहिँ होइन, but then when I incorporate songs, मेरो गीतहरूमा कसरी मैले म्युजिकल इन्कर्पोरेट गर्ने भनौँ न, कसरी चाहिँ संयोजन गर्ने, एरेन्जमेन्ट्स कसरी गर्ने भन्नेको आइडिया चाहिँ वेस्ट नै हुन्छ मेरो। प्रायः जस्तो वेस्टर्न आइडियाजहरू नै इम्प्लिमेन्ट गर्छु।
हजुर
मेरो जनरलाई म ब्यालेड भन्न रुचाउँछु, but then I am very open to almost all the genres. मैले फोक टाइप, फोक स्टाइल पनि गाएको छु।
हजुर
म अलिकति टिपिकल आधुनिक जो हामीले मेन स्ट्रिम भन्छौँ, मेन स्ट्रिम पनि गाइरहेको छु। अनि yes, I'm actually open to almost all the genres. म अहिले बिचमा ज्याज पनि गर्न खोजिरहेको छु। अनि I'm more into EDM अहिले आएर।
हजुर।
मलाई इलेक्ट्रोनिक डान्स म्युजिक पनि एकदमै मनपर्छ। So very soon I have a plan to come up with a song with an EDM design. त्यो प्लानतिर पनि छु। So I am actually open to everything because it's music.
Metallic चाहिँ कतिको सुन्नुहुन्छ, रक हेडहरू चाहिँ?
Rock, I told you, I come from a place in India which is said to be the hub of rock music, Shillong. So yeah, rock music एकदम सुन्छु म। रक म्युजिकमा खास गरिकन मेरो फेभरेट चाहिँ गोथार्ड हो, स्विस ब्यान्ड गोथार्ड मेरो एकदमै फेभरेट हो। म त्यसपछि ब्लुज पनि सुन्छु, ज्याज पनि सुन्छु, वर्ल्ड म्युजिक पनि सुनिरहेको हुन्छु, वेस्टर्न क्लासिकल म्युजिक पनि सुनिरहेको हुन्छु, इस्टर्न क्लासिकल म्युजिक पनि सुनिरहेको हुन्छु, इन्डोनेसियन म्युजिक पनि सुनिरहेको हुन्छु, अफ्रिकन म्युजिक पनि सुनिरहेको हुन्छु।
हजुर। सो जहाँसम्म लाग्छ म्युजिकलाई चाहिँ युनिभर्सल ल्याङ्ग्वेज चाहिँ यत्तिकै भनेको होइन।
ओके, एक्ज्याक्टली ट्रु. I'm open to almost all kind of music.
Okay, so back to back गीत निकालिरहनु भएको छ त मैले अघि नै भनिसकेँ। सो तपाईँले भर्खरै पनि भनिहाल्नु, म एकदम अब ल्याउने तयारीमा छु नयाँ नयाँ।
Back to back छु, या।
सो के छ त फ्युचर प्रोजेक्ट्सहरू? अब हाम्रो सनमजीलाई चाहिँ अरू कुन गीत गाएको सुन्नु छ?
मैले अघि भनिहालेँ नि, yeah, eventually I'm coming up with a duet song very soon. मेरो last season the voice of नेपालमा इन्भल्भ भएको एकजना मेरो ट्यालेन्ट, मेरो टिमको शैलेश्वरी आदल सिंह, उसँगको एउटा डुएट सङ मैले सोमै प्रमिस गरेको थिएँ उसलाई।
हजुर हजुर
सो त्यो डुएट सङलाई लिएर आउँदैछु। It's jazz ballad नै हो यो पनि। So this is something new coming. अनि त्यसपछि अब मेरो आफ्नै पनि एउटा दुइटा प्रोजेक्ट्सहरू छ। मेरो अलिकति एक्सपेरिमेन्टल भनिहाल्नु चाहिँ मिल्दैन, भए पनि अलि एक्सपेरिमेन्टल चाहिँ छ। अनि त्यसपछि I am also working for, अघि भनिहालेँ, इडिएम इलेक्ट्रोनिक डान्स म्युजिकमा अलिकति मेन स्ट्रिम र राम्रो कम्पोजिसनलाई कसरी एक्सपेरिमेन्ट गर्ने नेपालमा, त्यो थटतिर पनि, त्यहाँतिर पनि ध्यान गइरहेको छ मेरो अहिले।
हजुर। वेल, सो भोइस अफ नेपालको कुरा निस्कि नै हाल्यो। सो हजुर पनि कोच हुनुहुन्थ्यो होइन?
हजुर।
सो एक्सपिरियन्स कस्तो रह्यो overall Voice of Nepal?
The Voice of Nepal was a very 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 good experience मेरो लाइफको, because one good thing about the Voice of Nepal was I got to know TV show,
Reality
yeah, the reality show.
Reality
हजुर, the reality सोको डिजाइनलाई, फर्मेटलाई बुझ्न पाएँ मैले के रहेछ भन्ने कुरा होइन।
हजुर,
अनि त्यसपछिको एउटा एक्सपिरियन्स आफै पनि कसरी चाहिँ मैले आफैलाई पनि एक्सप्लोर गर्न सक्छु, म भित्रको कुराहरूलाई मैले कसरी निकाल्न सक्छु भन्ने कुराहरू मैले जति पनि मेरो टिममा हुनुहुन्थ्यो सबैलाई मैले के दिन सक्छु, मेरो साइडबाट कसरी राम्रो बनाउन सक्छु होइन।
र उहाँबाट के लिन सक्छु?
या एक्ज्याक्टली त्यो कुराहरू हुँदाहुँदै अनि त्यो एउटा टिम, भोइस अफ नेपालको पुरा टिमको एउटा सपोर्ट पाएकै भएर गर्न सकेको यो कुरा चाहिँ I must be very thankful to everyone there.
हजुर।
अनि yeah, it was a real real good experience.
So हाम्रो पक्कै पनि युट्युबमा आउँथ्यो होइन, आज भएछ नि भोलि।
Yeah,
सो कमेन्ट्स कतिको हेर्नुहुन्थ्यो युट्युबमा कमेन्ट्सहरू?
रमाइलो टिम। That's one very bad thing about me. म कमेन्ट हेर्दिनँ, but then few friends tell me that it's a good thing, it's a good habit.
Yeah, that's good. Yeah, it's a good thing.
म कमेन्ट्स हेर्दिनँ कहिले पनि। I mean, I don't even watch. मैले साँच्चै भन्नुपर्ने हो भने the voice of नेपालको फर्स्ट सिजन वानको टेलिभिजनमा पनि हेरिनँ, अनि युट्युबमा फर्स्ट भ्यू कस्तो अनुभव हुँदो रहेछ, कस्तो भइरहेछ the sound अनि एन्टायर थिङ कस्तो हुँदो रहेछ भनेर एक दुईवटा हेरिसकेपछि हेर्न मन नलागेर होइन, I thought I should take a break from this, किन भन्दा मेरो आफ्नै कामहरू पनि धेरै थियो त्यो बेला।
Like कस्तो हजुर हजुर।
So I took a break.
So तपाईँलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन लाइक वाट्स पिपल्स ओपिनियन भनेर टुवर्ड्स you भन्ने टाइपको?
मलाई पिपलको ओपिनियन र भर्डिक्टमा म विश्वास गर्ने मान्छे होइन।
हजुर।
म मान्छेले जे पनि बोल्छन् भन्ने कुरामा विश्वास गर्छु।
या, लाइक फ्री छ, ल्यापटप छ अगाडि, नेट छ, free, मनमा जे आयो त्यही लेखिदिनुहुन्छ।
Yeah, of course, yeah, mood छ, जसले जे पनि भन्न पाउने।
लाइक ट्रुथ चाहिँ भन्नु न, लाइक सिन्सियर।
अब ट्रुथ हुन पनि सक्छ, नहुन पनि सक्छ, that's okay.
So युट्युबमा कमेन्ट्स गर्ने चाहिँ like two different person, लाइफमा अर्कै अनि मिडियामा अर्कै।
Yeah, म त्यो पनि भन्दिनँ, किन भन्दा मलाई थाहा छैन त्यो कुरा, मैले देखेकै छैन कस्तो हो।
तपाईँ ओके, सो तपाईँ सोसियल मिडिया चलाउनुहुन्छ कि हुँदैन?
म सोसियल नेटवर्किङ मिडियामा धेरै छैन। मेरो फेसबुक पेज पनि छ, प्रोफाइल पनि छ।
So but not personal Facebook account.
छ, मेरो पर्सनल छ, सरी, प्रोफाइल आफ्नो छ। अनि म धेरै पोस्ट गर्दिनँ, रेयर गर्छु, मनमा लागेको बेलामा गर्छु।
So that's why पिपलले तपाईँलाई एकदम सिरियस हुनुहुन्छ, आफैमा रमाउनुहुन्छ नि। सो ओके, सो म I don't know why म चाहिँ युट्युबमा कमेन्ट्स मेरो सो होस् नहोस्, म सबैको हेरेर कमेन्ट्स के के आएको छ चाहिँ इच एन्ड एभ्री कुराको डिटेलिङ चाहिँ।
या मेबी हुन पनि सक्छ। होइन, हेरेर एफेक्ट हुँदैन भने चाहिँ हेर्दा हुन्छ भन्छु म।
या, but कहिलेकाहीँ चाहिँ त्यो disturb
If you think you don't get affected, yeah, if you get disturb, you shouldn't, मेरो एडभाइस।
भनेपछि ओभरअल आफूलाई पनि लर्निङ फेज भयो भोइस अफ नेपालबाट चाहिँ।
एक्ज्याक्टली हो। या, Voice of Nepal.
So I heard तपाईँले पढाउनु पनि हुन्छ लाइक म्युजिक।
या, म स्कुलमा पढाउँछु नि सिङ्गिङ, सेन्ट मेरिजमा छु म। It's been 15 years अहिले।
Okay,
So I was a coach always.
त्यो सजिलो पनि भयो।
हजुर, एकदम सजिलो भयो हजुर। तर होइन, स्कुलमा पढाउनु अनि यता टिभी सोमा इन्भल्भ हुनु चाहिँ टु डिफ्रेन्ट थिङ।
हजुर।
अनि स्कुलमा पढाउँदाखेरि कस्तो च्यालेन्ज धेरै हुन्छ।
लट्स अफ किड्स।
सोमा आएकोहरूलाई मैले टिममा ल्याएकोहरू चाहिँ अफकोर्स राम्रै भएर ल्याएको। सो च्यालेन्ज टिभी सोको लागि भनेर हाई हुन्छ।
कतिको गाह्रो थियो त्यो चुज गर्न चाहिँ, लाइक आफ्नो टिममा सेलेक्ट गर्नलाई चाहिँ?
डिपेन्ड्स नि, आफ्नो आफ्नो इन्स्टिङ्क्टले जे भन्छ त्यही गर्ने हो, आफूलाई ठिक लागेको कुरा। अनि कहिले कसो राम्रो नहुँदा हुँदै पनि कति राम्रो क्वालिटिजहरू देखिन्छ भने उसलाई किन नल्याउने भन्ने कुराहरू।
छोड्नु मन लाग्दैन।
हजुर, एक्ज्याक्टली हो। अनि च्यालेन्ज एउटा एज अ कोच सोमा कस्तो हुँदो रहेछ भन्दाखेरि मेरो विचारमा चाहिँ, मेरो एक्सपिरियन्स चाहिँ सबै राम्रो ल्याएर पनि नहुँदो रहेछ।
हजुर
Sometimes when you bring in someone who is not good and take a challenge to make him good, त्यो पनि च्यालेन्ज लिनु पर्दो रहेछ भन्ने कुरा हो।
हजुर। So you're challenging person, challenge लिनु मनपर्छ, च्यालेन्ज, एक्सपेरिमेन्ट्स।
च्यालेन्ज म लिन्छु, गर्छु एक्सपिरियन्स।
किनभने अहिलेको जेनेरेसनमा जहाँसम्म लाग्छ मान्छेहरू एक्सपिरियन्स गर्न डराउनुहुन्छ, किनभने खर्च भइरहेको हुन्छ, यो भए हुन्छ, पछि मन पराइदिने हो कि होइन, बरु अहिले जे चलिरहेछ त्यही गरिदिउँ न भन्ने हुन्छ।
डराइरहेछन्, कम्फर्ट जोनमा काम गर्ने। हजुर, हो, कम्फर्ट जोनमै काम गर्ने। ल, you right, you right,
so तपाईँ चाहिँ मोर अफ एक्सपेरिमेन्ट पर्सन हुनुहुन्छ।
yup, exactly.
So already पहिलाको टाइममा एकदम गाह्रो थियो होइन, चाहे त्यो म्युजिक फिल्डमा होस्, चाहे त्यो मिडिया फिल्डमा होस्, हरेक कुरामा गाह्रो थियो होइन। अहिले चाहिँ कहीँ कतै चाहिँ सजिलो चाहिँ छ होइन। सो के डिफ्रेन्ट पाउनु भएको छ तपाईँले सुरु गर्दाको म्युजिक इन्डस्ट्रीको फेजमा र अहिलेको म्युजिक इन्डस्ट्रीको फेजमा चाहिँ?
मैले सुरु गर्दाखेरि अघि भने नि मैले, कसेट कल्चर थियो।
हजुर
मान्छेहरू, मलाई चाहिँ अडियन्स त्यो बेलाको एक ठिक लाग्छ, अहिलेको अडियन्सभन्दा मलाई त्यो बेलाको अडियन्स एकदम राइट लाग्छ।
हजुर।
किन भन्दा at least they was sit home, have time to think, भोलि मार्केटमा गएर मलाई यो क्यासेट किन्न छ, होइन?
listen.
घर लिएर आएर साइड ए साइड बी त सुन्थ्यो नि, होइन? अहिले के छ,
युट्युब।
फास्ट फुडबाट बर्गर मगाएको छ, खाइ पनि रहेछ, गीत पनि सुनिरहेछ, काम पनि गरिरहेछ। अनि it's like life has become too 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 fast जस्तो लाग्छ कि मलाई चाहिँ।
सो गीत कस्तो छ के फुल्ली एक्सप्लोर चाहिँ गर्न हुँदैन गीतलाई?
गीत मेरो विचारमा सुन्ने चिज हो।
हजुर
गीत भनेको गीत सङ्गीत सुन्नलाई हो कि। अनि अडियो भिजुअल त एउटा ब्लेसिङ मात्र न हो, होइन?
हजुर हजुर,
त्यसको आनन्द चाहिँ उठाउनुपर्छ, तर एकचोटि गीत चाहिँ सुन्नुपर्छ भन्छु, सुन्नलाई चाहिँ बन्नुपर्छ गीत।
सुन्नुपर्छ। सो अहिलेको generation चाहिँ सुनेको छुच्चै हुन्छ, तर यहाँ अर्कै काम, यता अर्कै काम, मोर वान टाइममा।
My point was actually that. त्यही त। अनि प्लस म्युजिकलाई चाहिँ एन्टरटेनमेन्टको रूपमा मात्रै लिइरहेछौँ नि त अहिले हामीले।
या
एन्टरटेनमेन्ट मात्रै भइसक्यो कि म्युजिक नाच्नै पर्छ, होइन? I mean, music भनेको सुन्नलाई हो, एप्रिसिएसनमा जानलाई हो, अनि आर्टिकुलेसन हो, एउटा आर्ट हो। त्यो आर्टले, हजुरले राम्रो गीत सुन्नुभएको छ, कसैले राम्रो गीत सुनेको छ भने उसको नेचरमा ट्रान्सफर्मेसन आउँछ क्या।
यस।
अनि उसले खालि हा हु हा हु हा हु गर्ने गीत सुन्छ भने ऊ पनि हा हु भन्दै जान्छ क्या। You know what I'm trying to say, right?
Finally मैले कस्तो हामी सिरियस सिरियस कुरामा घुसिसक्यो, तपाईँको स्माइल कम कम हुँदै गइरहेको थियो भने त्यो ठ्याक्कै लास्टमा उहाँले एक बिग स्माइल होइन। सो यस, हामी अब फाइनल म्युजिकल ब्रेकतर्फ जानुपर्छ एन्ड I guess अब भने हाम्रो समय बिस्तारै कम हुँदैछ and it's a final musical break र पक्कै पनि फाइनल म्युजिकल ब्रेक भन्ने बित्तिकै समय कम छ, बट don't worry, हामीसँग अझै पनि टाइम बाँकी छ र हामी छोटो मिठो कुराकानी गर्ने नै छौँ।
Okay.
बट यसलाई भने चाहिँ यो फाइनल सङ यहाँको लागि enjoy the song. Welcome back after final musical break र पक्कै पनि समय सकिसकेको छ र तपाईँहरू हेर्दै हुनुहुन्छ मगमग चौचो प्रेजेन्ट्स रमाइलो मगमग म्युजिक इभ र म छु तपाईँको साथमा र मसँग आज गेस्ट हुनुहुन्छ सनुप पौडेलजी। मैले भनिसकेँ एकदम भर्सटाइल अनि ऊ तपाईँले मन पराउनु भएको सिङ्गर हुनुहुन्छ र म चाहिँ उहाँलाई स्वागत छ भन्दिनँ, डाइरेक्ट कन्भर्सेसनतिर जान्छु। अनि यस अब चाहिँ हाम्रो समय कम भइसकेको छ होइन। सो अब आउने जति पनि जेनेरेसन्सहरू म्युजिकमा आउन चाहनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ सिङ्गिङमा, उहाँलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ?
खासमा अब एडभाइस नै दिन पर्ने जस्तो चाहिँ देख्दिनँ मैले अहिले चाहिँ, टु बी अनेस्ट।
हजुर
किन भन्दा अहिलेको जेनेरेसनलाई मैले देखेको चाहिँ अहिलेको जेनेरेसन चाहिँ कन्सियस छ सबै कुरामा, चाहे त्यो म्युजिक गरिरहेको जेनेरेसन होस् या इन्जिनियरिङ गरिरहेको होस्, डक्टर पढिरहेको होस् अथवा पोलिटिक्समा आउनु खोजेको होस्।
हजुर हजुर
I think अहिलेको जेनेरेसन चाहिँ एकदमै कन्सियस छ एन्ड I'm sure अहिलेको जेनेरेसनले के गर्न खोजिरहेछ त्यो they know what they planning to do. तर because it's a question and I have to answer, जो जसले गर्नु भएको छैन भने चाहिँ I think it's time if you wanna come and do something in music. अहिलेलाई मेरो विचारमा सबभन्दा राम्रो एडभाइस चाहिँ make sure about you doing music and contributing a lot. भोलिको दिनमा म्युजिक गरेर देशलाई राम्रो कन्ट्रिब्युट गर्ने हिसाबले मात्रै गरौँ, होइन ट्रेन्डिङ खालि अथवा युट्युबबाट अर्निङ गर्ने अथवा सोसियल नेटवर्किङ साइट्सतिर एटेन्सन सिक गर्नलाई गर्ने हो भने चाहिँ this is not gonna work long.
हजुर। So त्यो टाइपको लागि चाहिँ म्युजिक।
मैले भने it's not going to work at all. यो कुराले हाम्रो देशलाई कहीँ पनि पुऱ्याउँदैन। सो मैले त्यही भन्न खोजिरहेको हो नि, कुनै न कुनै लेभलबाट, रिसर्च लेभलबाट हुन्छ कि अथवा एस्थेटिकल लेभलबाट हुन्छ, एउटा राम्रो काम, एउटा मिसन, एउटा मोटिभ लिएर आउन सक्नु पऱ्यो अहिलेको युथहरूले।
हजुर। सो पक्कै पनि लाइक मनन गर्नुहुनेछ यो कुरालाई। एन्ड हजुर आउने र हामीले त्यो फेभरेट गीत नसुने त्यो त हुँदै हुँदैन होइन, it's kind of impossible.
I believe.
So हामी अब हाम्रो सनुपजीको स्वरमा सबैको फेभरेट गीत दैव हे सुन्नेछौँ। So I hope you guys are ready and I am ready too. हाम्रो सनुपजी पनि एकदम रेडी हुनुहुन्छ र।
Sure, I am ready. तिखारिरहेको थिएँ मैले अहिले। म यसको पन्च लाइनबाटै छिर्छु ल।
Alright.
भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
फेरि भयो त्यस्तै होइन, तर म त्यो वर्ड भन्न आउँदैन, तर म भन्ने छैन होइन।
Thank you.
But anyways thank you आइदिनु भयो होइन।
Thank you. Thank you so much. Thank you so much for inviting.
Yeah, but thank you so much for coming. आएर यस्तो मिठो मिठो गीत गाएर सुनाइदिनु भयो। हुन्छ नि, हुने भयो भोलि आजबाट एकैचोटि भोलिको बेलुकाको म्युजिक इभमा सकाउनु हुन्थ्यो होइन, बट त्यसो गर्नु मिल्दैन।
We are obliged. एउटा टाइम फ्रेम छ हामीसँग भ्याउनु पर्ने। And it was really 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 fun being with you. रमाइलो म्युजिक इभमा इन्भाइट गरिदिनु भयो। I'm really really happy and very very Full actually. Thank you.
So पक्कै पनि मैले एकदम ब्लेस, एकदम प्रिभिलेज जे पनि हुन्छ नि, सबै फिल गरिरहेको छु होइन, किनभने तपाईँको फेभरेट पर्सनसँग next to
Just next to each other.
यहाँ त्यति बसेर कुरा गर्नु पाउनु is a blessing. So yes, thank you so much. र लास्टमा चाहिँ आफ्नो शुभचिन्तक, आफ्नो फ्यान्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Thank you so much. त्यही हो, गीत सङ्गीत एप्रिसिएसनलाई भनौँ न, गीत सङ्गीतलाई एउटा एप्रिसिएसनको मोडमा ट्रान्सफर गर्ने मेन्टालिटी, माइन्डसेट बनाउनु पऱ्यो। खालि होइन, रमाइलो गर्नुपर्छ, गीत सङ्गीत रमाइलो पनि हो, तर अब बेला भयो जस्तो लाग्छ मलाई हामी म्युजिक एप्रिसिएसन अथवा आर्टिकुलेसनलाई बुझ्न सकौँ। म्युजिक भनेको एउटा, सङ्गीत भनेको एउटा आर्ट हो नि त, आर्टलाई बुझौँ न प्लिज भन्ने आग्रह गर्न चाहन्छु सबैलाई, please.
Thank you so much. So well, हामीसँग हुनुहुन्थ्यो सनुपजी हुनुहुन्थ्यो र वेल, हामीले हाम्रो कुराकानी गरिसक्यौँ र पक्कै पनि तपाईँले हेरेर इन्जोय गर्नुभयो होला। र इफ हेर्न छुटाउनु भएको छ भने चाहिँ do not worry, तपाईँ रमाइलो टेलिभिजनको युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यहाँ हेर्न सक्नुहुन्छ। अहिले भने चाहिँ I guess I have to say goodbye, but जानुभन्दा अगाडि मलाई क्यामेरामा साथ दिनुहुने हाम्रो विजय दाई रास्तालाई thank you भन्न चाहन्छु र भित्र एमसिआरबाट टेक्निकली साथ दिनुहुने हाम्रो भवन, हाम्रो किरण जजना पनि हुनुहुन्छ, उहाँलाई thank you so much. And yes, हाम्रो अडियन्स, आफ्नो भ्युवर्स जसले हामीलाई 1 घन्टा साथ दिनुभयो, उहाँलाई thank you भन्दै I want to say goodbye. But कतै नजानु होला, keep watching Ramailo Television. I will see you tomorrow. Till then, take care, have a great time, bye.